सम्पूर्ण दर्शकवृन्दलाई स्वागत छ हाम्रो यो लोकसेवा अनलाइन तयारी युट्युब च्यानलमा। आज फेरि हामीले शिक्षक सेवा आयोग जुन चाहिँ तपाईँको 20 गते हुन गइरहेको इक्जामको लागि एकदम महत्त्वपूर्ण, यो यति महत्त्वपूर्ण छ कि तपाईहरुलाई केही नभए भने यो पढ्यो भने तपाईले केही नभए एक दुई क्वेसन जाने भने धेरै राम्रो हुन्छ कि। तपाईले हाम्रो 20 गते इक्जाम हुन गइरहेको छ, आज 13 गते भयो, तपाईले अब 9 कति 6 दिनपछि, 6 दिनपछि हजुरहरूको इक्जाम छ। त्यसको लागि आजको तपाईले यो पेपरमा कतिवटा मिलाउनु हुँदो रहेछ, प्लिज भिडियो अन्त्यसम्म हेरिदिनु होला र तपाईले कमेन्ट गर्नु होला कतिवटा मिलाए भनेर है। जुन चाहिँ हाम्रो शिक्षक सेवा आयोगले लग्छ हाम्रो चाहिँ निम्न माध्यमिक तहको अब लाइसेन्सको रहेको छ, अध्यापन अनुमति पत्र अथवा शिक्षक लाइसेन्सको जुन इक्जाम हुन गइरहेको छ नि त, त्यसको लागि एकदम लिखित परीक्षाको लागि नमुना प्रश्न सेट लागेको छ। 2082 सालको लागि हो, 2082 सालको लागि एकदम महत्त्वपूर्ण हो। तपाईँलाई थाहा छ समय 1 घन्टाभित्र तपाईँले सबै सक्याउनु पर्ने हुन्छ है। तपाईँले 1 घन्टाभित्र 50वटा क्वेसनहरू गरिसक्नुपर्ने हुन्छ। 50वटा क्वेसन किन गर्ने भन्दाखेरि यसमा नेगेटिभ मार्क्स हुँदैन। तपाईँले जाने पनि नजाने पनि 50वटा क्वेसन गर्ने, तपाईँले 30वटा क्वेसन जानिसक्यो भने अझै पनि 50वटा टिक लगाउने, किनकि यसमा नेगेटिभ मार्क्स हुँदैन है, प्लस पोइन्ट त्यो हुन्छ। अर्को रहेको छ विषय भनेको सेवा सम्बन्धी सोध्छ, 3-4वटा आइक्यू क्वेसन सोध्छ, अनि तपाईँको केही नभए भने तपाईँको अरू 2टा कम्प्युटरको क्वेसन सोध्छ। तपाईँले लास्ट आइक्यू कसरी गर्ने त्यो पनि हामी सिकाइरहेको छौँ, लास्टसम्म पुग्नु होला। र कम्प्युटरको क्वेसनहरू के के आउँछ त्यो पनि सुन्नु होला। र बिचमा तपाईँलाई काहीँ मैले केही गलत बोल्यो भने त्यसको लागि सरी छ पहिले। अब तपाईँले हामी भिडियो अगाडि बढ्छौँ, भिडियो धेरै लामो हुन्छ, तपाईँले भिडियो अन्तिमसम्म हेरिदिनु होला है। प्रश्न नम्बर 1 मा जानुभन्दा पहिला तपाईँले हाम्रो भिडियोलाई साथीहरूसँग सेयर गरिदिनु होला, हजुरहरूको साथीहरूसँग सेयर गर्नु होला। तपाईँले सेन्टर आइसकेको छ, प्रवेशपत्र आइसकेको छ, अब तपाईँको सिर्फ इक्जाम हुन मात्रै बाँकी छ है। अब प्रश्न नम्बर 1 मा छ राष्ट्रिय पाठ्यक्रम प्रारूप, जुन चाहिँ राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार चाहिँ 76 तथा आधारभूत शिक्षा 2000 कति कक्षा 6 देखि 8 को पाठ्यक्रम 2077 अनुसार आधारभूत शिक्षा कक्षा 6 देखि 8 मा सक्षमता तलका मध्ये कुन होइन भनेछ। जुन चाहिँ राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 तथा आधारभूत शिक्षा कक्षा 6 देखि 8 पाठ्यक्रममा 2077 अनुसार आधारभूत शिक्षा कक्षा 6 देखि 8 का सक्षमता तलका मध्ये कुन होइन भनेको छ। कुन होइन भन्नुहोस् त। अप्सन नम्बर एमा छ देशप्रेम एवं राष्ट्रिय एकताको भावनाको विकास गर्नु, बीमा छ लोकतान्त्रिक मूल्य मान्यता र संस्कारको विकास तथा विविधताप्रतिको सम्मान, सीमा छ आधारभूत भाषिक तथा सञ्चार सिपको विकास र व्यावहारिक प्रयोग, र डीमा छ तार्किक तथा व्यावहारिक गणितीय ज्ञान सिप र अभिवृद्धिको विकास र प्रयोग भनेको छ। कुन छैन यो मध्ये भन्नु त? हाम्रो जुन चाहिँ छ शिक्षा ऐन चाहिँ शिक्षा जुन चाहिँ राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार चाहिँ जुन चाहिँ हाम्रो कक्षा 6 देखि 8 सम्मको सक्षमतामा कुन छैन यो मध्ये? यसको चाहिँ हाम्रो के छैन भनेपछि तार्किक तथा व्यावहारिक गणितीय ज्ञान सिप र अभिवृद्धिको विकास छैन है। अब 2 नम्बरमा रहेको छ क्वेसन नम्बर 2, ध्यान दिएर हेर्नु ल। शिक्षा नियमावली 2059 अनुसार जुन चाहिँ शिक्षा नियमावली 2059 अनुसार विद्यालयको स्थायी जुन चाहिँ स्थायी शिक्षकले तलका मध्ये कुन विधा पाउँदैन, कुन विधा पाउँछ है, पाउँछ पाउँदैन क्वेसन राम्रोसित पढ्ने, पाउँछ भनेछ। तल दिएका मध्ये एकमा छ भौपरी आउने र पर्व विधा, बीमा छ बिरामी विधा, सीमा छ सुत्केरी हो है, यो सुत्केरी विधा र प्रस्तुति स्याहार विधा र माथिको सबै भनेछ। यो चाहिँ हाम्रो सबै विधा पाउँछ है, शिक्षकले चाहिँ हाम्रो चाहिँ के पाउँछ, सबै विधा पाउँछ है। त्यसपछि रहेको छ प्रश्न नम्बर 3 मा राष्ट्रिय शिक्षा नीति 2076 ले शिक्षामा कतिवटा उद्देश्य निर्धारण गरेको छ। अब तपाईँको जुन चाहिँ शिक्षाका उद्देश्य भनेपछि तपाईँको कतिवटा छन्, कतिवटा छन्, 12वटा छन्। अब तपाईँको जस्तै 1 देखि 6 देखि 6 देखि 8, 6 देखि 8 सम्म शिक्षाको सक्षमता भने पनि सक्षमता 12वटा छन्। यति याद गर्ने है, जुन चाहिँ कक्षा 1 देखि 8 सम्मको सक्षमता पनि 12वटा छन् र राष्ट्रिय उद्देश्य पनि 12वटा छन्। र तपाईँले यति याद गर्ने, किनकि यो क्वेसनहरू प्रायः जसो धेरै सोध्ने हो, सक्षमता र उद्देश्य चाहिँ प्रायः जसो धेरै सोध्ने क्वेसन हो। अब तपाईँले जुन चाहिँ अब उद्देश्य सोध्यो भने 12 र कक्षा 1 देखि 8 सम्मको सक्षमता सोध्यो भने तपाईँको कति 12 छन् भनेर याद चाहिँ गर्नु पऱ्यो है। प्रश्न नम्बर 4 मा इन्चोन घोषणा तलका मध्ये कुनसँग सम्बन्धित छ? एमा छ सबैका लागि समाहित वा समावेशी समानतामूलक र गुणस्तरीय शिक्षा, बीमा छ सबैका लागि समाहित वा समावेशी कमा समतामूलक कमा गुणस्तरीय र जीवन पर्यन्त शिक्षा, र सीमा छ सबैका लागि समावेशी गुणस्तरीय र जीवन पर्यन्त शिक्षा, र डीमा छ दिगो विकासका लागि जीवन पर्यन्त शिक्षा भनेको छ। के होला यो? यो चाहिँ सबैका लागि चाहिँ समाहित वा समावेशी समतामूलक गुणस्तरीय र जीवन पर्यन्त शिक्षा हुन्छ है। यसको राइट एन्सर चाहिँ। प्रश्न नम्बर हामी चाहिँ कतिमा छौँ? 5मा है। बाल मैत्री, तपाईँले क्वेसनै भन्न खोजेको के है, यहाँ सुन्नु। बाल मैत्री विद्यालयको राष्ट्रिय प्रारूप 2067 अनुसार बाल मैत्री कक्षाकोठाको न्यूनतम मापदण्ड अन्तर्गत नपर्ने कुन हो भनेको छ। तल दिएका मध्ये जुन चाहिँ बाल मैत्री विद्यालय राष्ट्रिय प्रारूप 2067 अनुसार बाल मैत्री कक्षाकोठाको न्यूनतम मापदण्ड अन्तर्गत नपर्ने भनेको छ। यसमा चाहिँ भूकम्प निरोध, जुन चाहिँ भूकम्प निरोध र घामपानीमा छेक्ने छाना, यो चाहिँ पर्छ। यो चाहिँ तपाईँले सबैमा पर्यो, बाल मैत्री जुनमा पनि पर्छ है। अर्को रहेछ प्रति 50 विद्यार्थीका लागि एक कक्षाकोठा भएको, यो पनि पर्छ। अब प्रति विद्यार्थी 0.75 वर्ग मिटर क्षेत्रफल भएको, यो पनि पर्छ। र अर्को डीमा प्रति विद्यार्थी 1 वर्ग किलोमिटर क्षेत्रफल, यो चाहिँ पर्दैन। यो किन परेन भने यो चाहिँ तपाईँले यो बाल मन्त्री होइन, तपाईँको विद्यालयको विद्यार्थी सोध्यो भने तपाईँले पर्छ, यो 1 वर्ग किलोमिटर पर्छ। तर यो बाल मन्त्री भनेपछि तपाईँको यो 1 वर्ग किलोमिटर पर्दैन, किनकि 0.75 वर्ग किलोमिटर क्षेत्रफल भएको हुनुपर्छ है। प्रश्न नम्बर 6मा सामाजिक न्याय भन्नाले तलका मध्ये कुन कुरालाई बुझाउँछ? सामाजिक न्याय भन्नाले तलका मध्ये कुन कुरालाई बुझाउँछ भने पहिलो क्वेसन राम्रोसित हेर्ने र अप्सन चाहिँ राम्रोसित पढ्नु होला है। तपाईँ धैर्यता, तपाईँ नआत्तिएर क्वेसनहरू हेर्नुहोस्। अब एमा छ समानता ल्याउनका लागि गरिने प्रक्रिया र परिणाम, बीमा छ समान अवसर प्राप्तका लागि गरिएको प्रयत्न र प्रयास, सीमा छ सामाजिक असमता र अन्यलाई हटाई समानता ल्याउने कार्य, र डीमा छ सबैका माथि सबै भनेछ। यो अप्सन हेर्दाखेरि तपाईँले के छ, यसको अप्सन हेर्दाखेरि तपाईँको सबै राइट छ, त्यसैले माथिका सबै नै हुन्छ है। अब जुन मैले भनेको चाहिँ एकदम महत्त्वपूर्ण भिआइपी सेट छ हामीसँग, भिआइपी सेट छ, एकदम महत्त्वपूर्ण भिआइपी सेट छ। तपाईँले कतिवटा 10वटा भिआइपी सेट छ, योबाट पढ्यो भने तपाईँले एकदम हेल्पफुल हुन्छ है। तपाईँले 2-3 दिनमा पनि तपाईँले लाइसेन्स निस्कने सम्भावना 99% यानि कि 100% हुन्छ है। अब तपाईँले यसको लागि के गर्नु पर्यो, हामीले दिन्छौँ एन्सर सिट, एन्सर पनि दिन्छौँ, त्यसको लागि भिआइपीको लागि धेरै एन्सर पनि दिन्छौँ। त्यसमा कम्प्युटर छ, आइक्यू छ, सबै छ है। तपाईँलाई नम्बर रहेको छ 9769443570 के गर्नु पर्यो, म्यासेज गर्नु पर्यो वाट्सएपमा। तपाईँले आरएस जम्मा 500 रुपियाँ लाग्छ है। तपाईँले 10वटा सेट पढेर पनि निकाल्न सक्नुहुन्छ है लाइसेन्स है। प्रश्न नम्बर 7, अब क्वेसन नम्बर 7 मा है, हाल प्रचलित साक्षरता 7RS अन्तर्गत कुन कुन पर्छ भनेको छ। जुन चाहिँ 7RS, यो चाहिँ सोध्ने क्वेसन हो। 7RS चाहिँ अन्तर्गत के हो, 7RS भन्नाको कारण के हो, 7RS भनेको के हो भनेर पनि आउन सक्छ है। हालमा चाहिँ प्रचलितमा रहेको साक्षरता 7RS अन्तर्गत कुन कुन पर्छ भनेको छ। योमा चाहिँ 7RS भनेको एउटा भनेको रिडिङ हो, अर्को भनेको राइटिङ पर्छ, अर्को भनेको आर्थमेटिक्स पर्छ, अर्को भनेको राइट्स पर्छ, अर्को भनेको रेस्पोन्सिबिलिटी पर्छ, र अर्को भनेको रिलेसनसिप अनि र एन्ड रिक्रेक्सन पर्छ है। तपाईँले यो चाहिँ पर्छ, 7RS भनेको यही हो है। अब त्यसपछि हाम्रो रहेको छ 8। अब 7 छ किन, 1 2 3 4 5 6 7वटा 7RS। प्रश्न नम्बर हाम्रो 8मा तलका मध्ये कुन बुँदा सिकाइको विशेषतासँग सम्बन्धित छैन भनेको छ। क्वेसन हेर्ने है, छ भनेको छ कि छैन भनेको छ। तपाईँले तलका मध्ये कुन बुँदा सिकाइको विशेषतासँग सम्बन्धित छैन है। एमा सिकाइ विकास हो, हो कि होइन? हो। बीमा छ सिकाइ व्यवहारमा हुने स्थायी परिवर्तन हो, हो कि नै? हो, यो भन है। अर्को रहेछ सिकाइको परिपक्वतामा भर पर्दछ, सिकाइ चाहिँ परिपक्वतामा भर पर्दछ। सिकाइ मानवको वृद्धिसँगै रोकिँदै जान्छ, मानवको वृद्धिसँगै रोकिन्छ, रोकिँदैन। सिकाइ भनेको निरन्तर चलिरहने प्रक्रिया है, त्यसैले यो छैन। प्रश्न नम्बर 9मा प्रयत्न र भुल सिकाइ, जुन चाहिँ प्रयत्न र भुल सिकाइ सिद्धान्तका 3 नियम तलका मध्ये कुन हो? जुन चाहिँ प्रयत्न र भुल सिकाइका सिद्धान्तका 3 नियमहरू तलका मध्ये कुन हो भनेको छ है। के के हुन्छ नियमहरू भन्नु त? तपाईँ यसको भनेको एउटा तयारी हुन्छ, तयारीको नियम, अर्को अभ्यासको नियम र अर्को र असर र प्रभावको नियम हुन्छ है। के के हुन्छ? तयारीको नियम, अभ्यासको नियम, असर र प्रभावको नियम। यो चाहिँ नभुल्नु होला है तपाईँले। जब मैले पढाएको क्वेसन छ त एकदम इम्पोर्टेन्ट हुन् यिनीहरू, इक्जाममा आउने सम्भावना धेरै हुन्छ, त्यसैले नपढाएको, मैले जुन पढाएको छु त्यो राम्रोसित हेरेर पढ्ने है। प्रश्न नम्बर 10मा तलका मध्ये पूर्व बाल्यावस्थाको विशेषता कुन हो? पूर्व बाल्यावस्था भनेको कति हो? 2 देखि 6 वर्ष, यो याद गर्ने। कति वर्ष अरे? 2 देखि 6। उत्तर बाल्यावस्था 6 देखि तपाईँको हरलकको अनुसार 2 देखि कति? 2 देखि 6 देखि कति? 10 र 11 वर्षलाई मान्छ हरलकको अनुसार है, के अरे उत्तर बाल्यावस्था। तर यहाँ के भनेछ? बाल्य अवस्था सोधेछ है, पूर्व बाल्य अवस्था सोधेछ 2 देखि 6 वर्षको उमेर हो। अब यसमा चाहिँ के हुनेछ? तलका मध्ये पूर्व बाल्यावस्थाको विशेषता कुन हो भनेछ, विशेषता कुन हो भनेछ। यसमा चाहिँ खेलाउनको उमेर यो पनि हो, पूर्व विद्यालयको उमेर यो पनि विद्यालय जाने पनि उमेर हो, जिज्ञासुको उमेर पनि हो कि यो जिज्ञासु माथिको सबै चाहिँ यसको राइट एन्सर हुन्छ है। प्रश्न नम्बर हाम्रो चाहिँ 11 मा गुणस्तर सुधार अभियानमा केन्द्रित विद्यालय सुधार योजनाको प्रमुख पक्षहरू के के हुन्? Better school, better teaching, better learning, all of above भनेको छ। के हुन्छ यसको? अल अफ एबभ नै हुन्छ है। प्रश्न नम्बर हाम्रो कतिमा छौँ? कतिमा? 12 मा। विद्यालय लेखाङ्कन, जुन चाहिँ विद्यालय लेखाङ्कन दिग्दर्शन 2076 मा भएको व्यवस्था अनुसार विद्यालय कोषको स्रोत तलका मध्ये कुन होइन भनेको छ, कुन होइन भनेको छ। यो चाहिँ विद्यार्थीहरूको पुस्तक बिक्री गरेर प्राप्त रकम होइन है। यो चाहिँ विद्यार्थीको कुनै पनि विद्यालयले कुनै पनि विद्यार्थीको पुस्तक रकम चाहिँ बिक्री गरेर उसलाई चाहिँ प्राप्त गर्ने रकम होइन। यो चाहिँ सङ्घीय, प्रदेश र स्थानीय तहबाट प्राप्त हुने आम्दान हो, अनुदान हो। त्यसपछि शुल्क, चन्दा र दान दाप्त्यबाट प्राप्त हुने रकम पनि हो। विद्यार्थीको आन्तरिक स्रोत तथा अन्य स्रोतबाट प्राप्त हुने रकम हो, तर विद्यार्थीको पुस्तक बिक्री गरेर प्राप्त हुने रकम होइन है। प्रश्न नम्बर हाम्रो 13 मा है, 13 को ध्यान दिएर हेर्नु होला। शिक्षकलाई सामाजिक प्रक्रियाको रूपमा हेर्दै शिक्षा एक सामाजिक वस्तु हो अरे है। के भन्यो अरे क्वेसनले? शिक्षालाई सामाजिक प्रक्रियाका रूपमा हेर्दै शिक्षा एक सामाजिक वस्तु हो अरे भन्ने समाजशास्त्रीय तलका मध्ये कुन हो भनेछ। यो भन्ने चाहिँ कुन हो भनेछ? जन डिबे हो, हो कि होइन? जन डिबे तपाईँको होइन है। इमाइल डार्खिम, इमाइल डार्खिम हो, इमाइल डार्खिम हो है। अगस्ते कम्ते पनि होइन, क्यालार्क पनि होइन, यो चाहिँ इमाइल डार्खिम चाहिँ हो है। त्यसपछि अर्को रहेको छ क्वेसन नम्बर 14 मा why teaching के प्रोफेसनल डेभलपमेन्ट भनेको छ। Why teacher के टिचर प्रोफेसनल डेभलपमेन्ट भनेको छ। To solve the professional problem, to fulfill the organizational goal easily, to better teaching learning activities, all of above भनेको छ। के हुन्छ यसको? अल अफ एबभ नै हुन्छ है। तपाईँलाई मैले भनेको छु जुन चाहिँ एकदम महत्त्वपूर्ण भिआइपी क्वेसनहरू, मोडल सेटहरू लिन चाहनुहुन्छ भने मोडल सेटहरू हामीसँग कति 10वटा छ। 10वटा भने तपाईँले 1-2 दिनमा पढेर सक्नुहुन्छ नि त, एक दिनमा पनि सकिन्छ पढेर। 10वटा मोडल छ, त्यसको लागि आरएस 500 रुपियाँ लाग्छ। तपाईँले नम्बर रहेको छ 976944357070 मा कन्ट्याक्ट गरेर लग्न सक्नुहुन्छ है। यसमा चाहिँ 500 रुपियाँ लाग्छ। भिआइपी सेट एकदम तपाईँलाई सहयोग हुन्छ है, तपाईँलाई एकदम भेरी सहयोग हुन्छ। केही नभए यहाँबाट 20 देखि 22वटा क्वेसन मिल्यो भने तपाईँले अरू चाहिँ अन्दाजमा हानेर पनि तपाईँले लाइसेन्स निकाल्न सक्नुहुन्छ है। प्रश्न नम्बर 15, प्रश्न नम्बर 15 को ध्यान दिएर हेर्नु होला। शैक्षिक तालिम केन्द्रबाट सञ्चालन गरिएको शिक्षकको पेसागत विकास तालिममा आमने सामने अनलाइन तथा मिश्रित पद्धतिमा आधारित कार्यशालाको 50 अङ्कको मूल्याङ्कनका आधार तलका मध्ये कुन होइन भनेको छ। उपस्थिति हो है, उपस्थिति त हुनु पर्यो। छलफल तथा प्रस्तुतिकरण यो पनि हो। कार्य सम्पादन यो चाहिँ होइन है। लिखित परीक्षा पनि हो, यो चाहिँ होइन। प्रश्न नम्बर हामी कतिमा छौँ? 16मा। वृत्ति विकासका लागि पेसागत विकास जरुरी हुन्छ भने पेसागत विकासका लागि वृत्ति विकास डट हुन्छ, अनिवार्य हुन्छ? हुँदैन है। समपूरक हुन्छ? हुँदैन। परिपूरक हुन्छ? अनिवार्य, अनिवार्य नहुन पनि सक्छ है, अनिवार्य नहुन पनि सक्छ। प्रश्न नम्बर हाम्रो 17मा विद्यालय शिक्षाको समय गुणस्तर अभिवृद्धि गर्ने प्रयोजनका लागि विद्यालय तहमा बनाइने योजना कुन हो भनेको छ। जुन चाहिँ विद्यालय शिक्षाको समय गुणस्तर अभिवृद्धि गर्ने प्रयोजनका लागि विद्यालय तहमा बनाइने योजना कुन हो भनेको छ। यसमा विद्यालय सुधार योजना हो, विद्यालय सुधार योजना हो कि नै? विद्यालय सुधार योजना। बीमा छ विद्यालय विकास प्रस्ताव, सीमा छ वार्षिक कार्ययोजना, डीमा छ वार्षिक कार्यतालिका भनेको छ। यसको राइट एन्सर हो विद्यालय सुधार योजना है। प्रश्न नम्बर हामी कति 18 मा छ। 18 को नेपालमा शैक्षणिक गुणस्तर अपेक्षित रूपमा कायम हुन नसक्नुमा तलका मध्ये बढी जिम्मेवारी कुन पक्षको हुन्छ? एमा गरिब र भौगोलिक विकटता, बीमा छ शिक्षक व्यवस्थापन र विकास, सीमा छ आर्थिक र राजनीतिक अवस्था, डीमा छ सामाजिक र सांस्कृतिक पक्ष भनेको छ। यसको राइट एन्सर के हुन्छ? यसको राइट एन्सर हो शिक्षक व्यवस्थापन र विकास है। शिक्षक व्यवस्थापन र विकास हुन्छ। प्रश्न नम्बर हामी 9 मा, प्रश्न नम्बर हामी 19 मा, सरी है 19। शिक्षा ऐन 2028 को 8औं संशोधन 2063 ले विद्यालय शिक्षाको गुणस्तर परीक्षण गर्ने कार्यका लागि तलका मध्ये कुन संस्थाको स्थापना गरेको छ भनेको छ? राष्ट्रिय परीक्षा केन्द्र, बीमा छ शैक्षिक जनशक्ति विकास केन्द्र, सीमा छ शैक्षिक गुणस्तर परीक्षा केन्द्र, डीमा छ शिक्षा तथा मानव स्रोत विकास केन्द्र भनेको छ। 19 के होला राइट एन्सर? यसको राइट एन्सर हो शैक्षिक गुणस्तर परीक्षा केन्द्र है। प्रश्न नम्बर हामी कतिमा छौँ? 20। नेपाल शैक्षिक इतिहासमा राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम कहिलेदेखि कार्यान्वयनमा आएको हो भनेछ। जुनमा चाहिँ नेपाल शैक्षिक इतिहासमा राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम कहिलेदेखि कार्यान्वयनमा आएको हो, कुन सालबाट आएको भन्नु त? यसको राइट एन्सर के होला? यसको राइट एन्सर हो 2076 9 महिना 27 गतेबाट आएको हो है। यो चाहिँ 2076 9 महिना 27 गतेबाट आएको है। प्रश्न नम्बर 21, शैक्षिक नेतृत्व सबल र सक्षम हुन सम्पूर्ण अधिकारीले भरिपूर्ण हुनुपर्ने, नेतृत्व गर्ने व्यक्ति आदेश र निर्देशन गर्न सक्ने खुबी हुनुपर्ने अवधारणा राख्ने नेतृत्व शैली कुन हो भनेछ। एमा प्रजातान्त्रिक नेतृत्व, बीमा सृजनात्मक नेतृत्व, डीमा चारित्रिक नेतृत्व, सीमा चारित्रिक नेतृत्व, डीमा निरङ्कुश नेतृत्व भनेछ। निरङ्कुश नेतृत्व हुन्छ है। प्रश्न नम्बर हाम्रो 22 मा अभिलेख व्यवस्थापनका लागि सरकारी कागज, जुन चाहिँ अभिलेख व्यवस्थापनका लागि सरकारी कागज धुल्याउने नियम कहिले जारी भएको थियो भनेछ। यो विगत 2027 सालमा जारी भएको थियो है। यो डेटहरू याद गर्नुहोला। प्रश्न नम्बर 23 मा गुनासो सुनाइ कार्यविधि 2074 अनुसार गुनासो सुनाइको अभिलेख सम्बन्धित व्यवस्थाका बारेमा कुन कुरा उल्लेख छ भनेको छ। कुन कुरा उल्लेख होला भन्नुहोस् त? यो चाहिँ गुनासो पेटिका वा अन्य कुनै पनि माध्यमबाट लिखित रूपमा आएका गुनासोको छुट्टै फाइलिङ गर्नुपर्ने छ भने मौखिक रूपमा आएका गुनासोलाई एउटै रजिस्टरमा रिपोर्ट गरी अभिलेख राख्नुपर्नेछ है। यो सुन्नुहोला। अप्सन बीमा विद्यालयमा आएका सबै गुनासो तथा गुनासो सुनाइ कार्य प्रक्रियाको अभिलेख गुनासो सुन्ने शिक्षकले राख्नुपर्नेछ। सीमा क सम्बन्धी व्यवस्था छ, डीमा माथि क र ख दुवै व्यवस्था छ है, क र ख दुवै व्यवस्था छ। प्रश्न नम्बर 24 मा शिक्षण व्यवस्था वा शैक्षणिक सङ्गठन चयन गर्दा प्रभाव पार्ने ऐन एकजनाको न्याय कुन होइन भनेछ। तपाईँ के हो भने चाहिँ शिक्षण व्यवस्था वा शैक्षणिक सङ्गठन चयन गर्दा प्रभाव पार्ने तत्त्व है, पक्ष तलका मध्ये कुन हो भनेछ। तलका मध्ये कुन हो कुन होइन भनेको छ है। सरी गाइस, टाइपिङ मिस्टेक गरेर रहेछन् हाम्रो स्टाफहरूले। ल ठिक छ। यो छ विद्यालयको कक्षा कोठा र विद्यार्थीको सङ्ख्या, बीमा विद्यार्थी शिक्षक अनुपात र सीमा छ विद्यार्थीको स्तर, रुचि, क्षमता है, क्षमता र आवश्यकता, र डीमा छ शैक्षणिक योजना भनेको छ। के होला? यसको राइट एन्सर रहेको छ शैक्षणिक योजना है, शैक्षणिक योजना राइट एन्सर। प्रश्न नम्बर हामीले कति 25 मा असल शिक्षण सिकाइका लागि शिक्षक र विद्यार्थीको कस्तो सम्बन्ध अपेक्षित हुन्छ भनेछ। एमा नेतृत्वकर्ता र अनुयायी, बीमा छ निर्देशक र आज्ञाकारी, सीमा छ शिक्षक सहजकर्ता, उत्प्रेरक, प्रबन्धक तथा खोजकर्ता र विद्यार्थीको सिकाइकर्ता र डीमा छ स्रोतकर्ता र प्राप्तकर्ता भनेछ। यसको राइट एन्सर शिक्षक सहजकर्ता, उत्प्रेरक र प्रबन्धक तथा खोजकर्ता र विद्यार्थीको सिकाइकर्ता है। प्रश्न नम्बर 26, बहुकक्षा बहुस्तर शिक्षणका लागि नेपालमा देखिएको मुख्य समस्या कुन हो भनेछ। कुन होला नेपालमा चाहिँ देखिएको मुख्य समस्या, यो याद गर्नु होला है। कार्यक्रम कार्यान्वयनका लागि स्रोत साधनको अभाव, सामग्री विकास तथा जनशक्तिको क्षमता विकासमा कमी, कक्षाकोठा तथा शैक्षिक सामग्री व्यवस्थापनमा समस्या, माथि सबै हुन्छ। के हुन्छ? माथि सबै। 26 है। प्रश्न नम्बर 27, विद्यालय सुधार योजनाको कार्यान्वयन गर्ने मुख्य जिम्मेवारी कसको हो भने विद्यालयको जुन चाहिँ योजनाको कार्यान्वयन गर्ने मुख्य जिम्मेवारी चाहिँ कुनको हो? शिक्षक, प्रधानाध्यापक, शिक्षक अभिभावक सङ्घ, विद्यालय व्यवस्थापन समिति भने छ प्रधानाध्यापक हुन्छ है। प्रश्न नम्बर हामी 28 मा राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार आधारभूत शिक्षा कक्षा 1 देखि 3 को प्राप्ति पाठ्य घण्टा डटर वार्षिक र कार्य घण्टा डटर निर्धारण गरेको छ भनेछ। 26 पाठ्य घण्टा र 576 वार्षिक घण्टा, 28 पाठ्य घण्टा र कति 832 वार्षिक कार्यघण्टा, 32 पाठ्य घण्टा र 832 वार्षिक कार्यघण्टा भने चाहिँ यसको राइट एन्सर 28 पाठ्य घण्टा र 832 वार्षिक कार्यघण्टा हुन्छ है। यो चाहिँ प्रश्न नम्बर हाम्रो कति हो? कतिमा छौँ? 29। कतिमा? 29 है। नेपालमा कुन शैक्षिक वर्षदेखि माध्यमिक तह कक्षा 9 र 10 सम्मका विद्यार्थी लागि निःशुल्क पाठ्यपुस्तक वितरण गर्न थालेको भने चाहिँ छ शैक्षिक वर्ष 2068 देखि भएको है। प्रश्न नम्बर 32 मा विद्यार्थीलाई समसामयिक ज्ञान दिनको लागि तलका मध्ये कुन सामग्री उपयोगी हुन्छ भनेछ। एमा पाठ्यक्रम, बीमा पाठ्यपुस्तक, सीमा शिक्षक निर्देशिका र डीमा सन्दर्भ सामग्री भनेको छ। के हुन्छ यसको? यसको राइट एन्सर हो सन्दर्भ सामग्री है। प्रश्न नम्बर हामी 31मा क्वेसन नम्बर 31 ध्यान दिएर हेर्नु ल। गाउँ वा नगर स्तरीय क्षेत्रमा मातृभाषामा शिक्षा दिँदा एकै खालको विषय मिल्ने भएमा कस्तो पाठ्यक्रम निर्माण गर्न सकिने व्यवस्था स्थानीय पाठ्यक्रम निर्माण निर्देशिकाले दिएको छ। एमा विद्यालय स्तरीय पाठ्यक्रम, बीमा सामुदायिक स्तरीय पाठ्यक्रम, सीमा गाउँ वा नगर स्तरीय पाठ्यक्रम, डीमा जिल्ला स्तरीय पाठ्यक्रम भनेछ। गाउँ वा नगर स्तरीय पाठ्यक्रम। प्रश्न नम्बर 32 मा बाल मैत्री विद्यालय राष्ट्रिय प्रारूप 2067 अनुसार पुस्तकालय व्यवस्थापनको न्यूनतम मापदण्ड अन्तर्गत कुन पर्दैन भनेछ। कुन पर्दैन? एकैपल्टमा 20 जना सम्मले अध्ययन गर्न सक्ने फर्निचर सहितको पुस्तकालय हुनुपर्ने। बीमा छ पुस्तकका लागि पारदर्शी र्याक हुनुपर्ने। सीमा छ 500 सम्म सान्दर्भिक पुस्तक हुनुपर्ने र डीमा छ 1500 सम्म सबभन्दा बढी पुस्तक राख्नुपर्ने। 1500 वा सोभन्दा बढी पुस्तक हुनुपर्ने है। प्रश्न नम्बर 33, शिक्षण विधि र सुरुवातकर्ताको जोडा मिलाउनुहोस्। शिक्षण विधि र शिक्षण विधि र सुरुवातकर्ताको जोडा मिलाउनुहोस् है। अब यहाँ हेर्नुहोस्, आगमन विधि चाहिँ अब कुन यो चाहिँ विधि शिक्षण विधि भयो, आगमन विधि। सुरुवातकर्ता को हुन्? आगमन विधि ल्याउने सुरुवातकर्ता को हुन् भन्नुहोस् त? आगमन ल्याउने फ्रान्सिस बेकन हुन् है, फ्रान्सिस बेकन हुन् आगमन विधि है, यो हुन्छ। अवलोकन हो, यो चाहिँ अवलोकन विधि। अवलोकन विधि ल्याउने को हो? अवलोकन ल्याउने विधि सिम्पसन हुन् है, सिम्पसन हुन्। त्यसपछि समस्या समाधान विधि ल्याउने को हुन्? समस्या समाधान ल्याउने विधि को हुन्?
समस्या समाधान ल्याउन जर्ज पोल्या। र परियोजना विधि ल्याउने कुन परियोजना विधि ल्याउने चाहिँ किलप्याट्रिक्स हुन् भने यसको राइट एन्सर ए हुन्छ है। प्रश्न नम्बर हाम्रो 34, शिक्षण विधि छनौटका आधारमा तलका मध्ये कुन होइन भनेछ। शिक्षण विधि छनौटको आधारमा तलका मध्ये कुन होइन भनेछ। यसमा क्रियाकलापको सिद्धान्त प्रिन्सिपल अफ एक्टिभिटिज, रुचिको सिद्धान्त प्रिन्सिपल अफ इन्ट्रेस्ट, योजनाको सिद्धान्त प्रिन्सिपल अफ प्लानिङ, सहजकर्ताको सिद्धान्त प्रिन्सिपल अफ इजिनेस भने चाहिँ यसको राइट एन्सर के होला? यो चाहिँ सहजकर्ताको सिद्धान्त है। प्रश्न नम्बर 35, प्रश्न उत्तर विधिलाई प्रजातान्त्रिक शिक्षण विधि मानिन्छ भने तल दिएका मध्ये कुन शिक्षण विधिलाई प्रभुत्ववादी शिक्षण विधि मानिन्छ भनेछ। एमा प्रवचन र प्रदर्शन, बीमा आगमन र निगमन, छलफल र प्रश्न उत्तर र भूमिका निर्वाह भनेको छ। के होला 35 को भन्नुहोस् त? प्रवचन र प्रदर्शन है। प्रश्न नम्बर 36मा शिक्षण सिकाइमा नवप्रवर्तन, शिक्षण सिकाइमा नवप्रवर्तन र सृजनशीलताको महत्त्व तलका मध्ये कुन बुँदाले जनाउँछ? एमा शिक्षण सिकाइका लागि आधुनिकीकरण गर्दै शिक्षण गुणस्तरीय उस्काउन है। बीमा छ ज्ञानमा आधारित समाजको विकास गर्न, सीमा शिक्षण सिकाइमा पुराना पद्धतिको विकल्पमा नयाँ पद्धति स्थापना गर्न र डीको माथि सबै भनेको छ। यसको माथि सबै नै हुन्छ। प्रश्न नम्बर 37 को राम्रो चाहिँ ध्यान दिएर कुरा सुन्नुहोस् है। 37 को क्वेसन के भनेको छ? शिक्षण क्षेत्रमा प्रयोग गरिने मूल्याङ्कनलाई प्रक्रियाका आधारमा चार प्रकारमा विभाजन गरिएको छ, ती के कुन कुन हुन् गरे? कुन कुन होलान्? कुन कुन होलान् भन्नु त? ती चाहिँ कुन कुन हुन्? कुन कुन हुन्? त्यो चाहिँ प्रारम्भिक मूल्याङ्कन, निर्णयात्मक मूल्याङ्कन, निर्माणात्मक मूल्याङ्कन र निदानात्मक मूल्याङ्कन हो है। प्रश्न नम्बर 38, विशिष्टीकरण तालिकाको प्रयोग तलका मध्ये कुन निकायका लागि गरिँदैन भनेछ। कुन निकायका लागि गरिँदैन विशिष्टीकरण तालिका भनेको चाहिँ? त के को लागि हो? यो चाहिँ विद्यार्थी सिकाइ अभिवृद्धिको लागि गरिँदैन है। विद्यार्थी सिकाइ अभिवृद्धिको लागि गरिँदैन। यो राइट हो? होइन, यो गलत हो। यो चाहिँ विद्यार्थीहरूको उद्धार, विद्यार्थीहरूको उद्धार कक्षो उन्नतिका लागि गरिन्छ, उन्नति गर्न कक्षो उन्नति हो है। विद्यार्थीहरूलाई उद्धार कक्षो उन्नति गर्न है, यो राइट एन्सर। प्रश्न नम्बर 39, विद्यार्थी मूल्याङ्कनमा लागू गरिएको अक्षराङ्कन पद्धति अनुसार कुनै विद्यार्थीले नेपाली भाषामा 60 र सोभन्दा माथि 70 भन्दा कम अङ्क प्राप्त गर्नलाई कुन स्तरीकृत अङ्कमा ग्रेड निर्धारण गरिएको छ भनेछ। 4 GPA भनेको A+ भइगयो हो कि नै? 4 GPA भनेको 90 भन्दा माथि, 3.6 भनेको कति हुन्छ? 3.6 भनेको तपाईँ 90, 80 भन्दा माथि, 3.2 भनेको 80 भनेको 2.8 एन्सर राइट हुन्छ। प्रश्न नम्बर हाम्रो 40, निरन्तर विद्यार्थीको मूल्याङ्कन लागू गर्नको मुख्य उद्देश्य कुन होइन भनेछ। निरन्तर विद्यार्थीको मूल्याङ्कन लागू गर्नको लागि मुख्य उद्देश्य कुन होइन भनेछ। विद्यार्थीलाई नियमित विद्यालय आउन सहयोग पुर्याउने वातावरण तयार गर्ने, विद्यार्थीलाई सजिलै माथिल्लो कक्षामा चढाउन मद्दत गर्ने, मूल्याङ्कनलाई विद्यार्थी केन्द्रित र प्रभावकारी शिक्षण सिकाइका लागि प्रयोग गर्ने, जेनदार विद्यार्थीलाई प्रोत्साहन र कमजोर विद्यार्थीलाई विशेष मद्दत गर्ने। यसको राइट एन्सर विद्यार्थीहरूलाई सजिलै माथिल्लो कक्षामा चढाउन मद्दत गर्ने। प्रश्न नम्बर हाम्रो 41, विद्यार्थी मूल्याङ्कनमा लागू गरिएको अक्षाङ्क पद्धति, अक्षराङ्क हो, अक्षराङ्क पद्धति अनुसार एससीमा 80 भन्दा माथि र 90 भन्दा कम प्राप्त गर्नेलाई के भनिन्छ? ए भनिन्छ, ए भनिन्छ है। ए प्लस भनेको 90 भन्दा माथि है। प्रश्न नम्बर 42, कार्यमूलक अनुसन्धानका विशेषताका सम्बन्धमा तलका मध्ये कुन बुँदा सही छैन भनेको छ। एमा यो सङ्ख्यात्मक भन्दा गुणात्मक अनुसन्धान पद्धति हो, यो तत्कालीन परिवेशसँग सम्बन्धित हुन्छ, यो सुधार र परिवर्तनमुखी हुन्छ र यो माथिको सबै भनेको छ। के हुन्छ 42 को भन्नुहोस् त?
यो माथिका सबै हुन्छ। प्रश्न नम्बर 43 ध्यान दिएर हेर्नु होला। 43 को नमुना छनौटका विभिन्न प्रकारमध्ये सबैभन्दा सरल र सहज प्रकार कुन हो? एमा सुविधाजनक नमुना छनौट विधि, बीमा छ सघन नमुना छनौट विधि, सीमा छ आरक्षण वा अंश नमुना छनौट विधि, व्यवस्थित नमुना छनौट विधि भनेछ। यसको राइट एन्सर के हुन्छ? के होला? आरक्षण वा अंश नमुना छनौट विधि। प्रश्न नम्बर 44। प्रश्न नम्बर 44, अन्तर्क्रियात्मक मल्टिमिडिया अनलाइन आधारित सिकाइ र कम्प्युटरका माध्यमबाट हुने सिकाइ कुन जेनेरेसन हो? फर्स्ट, सेकेन्ड, थर्ड, फोर्थ। कुन जेनेरेसन हो यो? हामी कुन जेनेरेसनमा हौँ? ए फोर्थ जेनेरेसनमा हुन्छ हाम्रो कुन कम्प्युटर मल्टिमिडिया अनलाइन सब भनेको फोर्थ जेनेरेसनमा पर्छ, यो याद गर्नु है। प्रश्न नम्बर हामी कतिमा छौँ? 45। विगत 2057 सालमा लागू गरिएको सूचना प्रविधि नीतिले सूचना प्रविधिलाई कुन रूपमा स्थापित गर्न अवधारणाका लागि प्रावधान गर्यो भनेछ, गर्यो भने हो। जुन चाहिँ विगत 2057 सालको लागू गरिएको सूचना प्रविधि नीतिले सूचना प्रविधिलाई कुन रूपमा स्थापित गर्ने अवधारणा प्रबन्धन गर्यो भनेछ। यो चाहिँ देश विकासको वृत्त लक्ष्य हासिल गर्न औजारको रूपमा, बीमा बदलिदो प्रवेशी तथा त्यसबाट सर्जित चुनौती सम्मान र सर्जित अवसरको प्रभावकारी उपयोग गर्ने रूपमा, बीमा नीतिगत कानुन र संस्थागत व्यवसाय सहितको रणनीतिक उपायको अवलोकन गर्ने, डीमा चाहिँ नेपाललाई सूचना तथा ज्ञानमा आधारित समाजमा रूपान्तरण गर्ने भने चाहिँ यसको राइट एन्सर यही हो। बदलिदो प्रवेश तथा त्यसबाट सर्जित चुनौती सम्मान र सामना र सर्जित अवसरको प्रभावकारी उपयोग गर्ने रूपमा है। प्रश्न नम्बर 46, विद्यालय तहको IEMIS सफ्टवेयरमा तलका मध्ये कुन कुरा समेटेको हुन्छ? विद्यालय तहको IEMIS सफ्टवेयरमा तलका मध्ये कुन कुरा समेटेको हुन्छ? एमा विद्यार्थीको विवरण, बीमा शिक्षकको विवरण, सीमा गाउँ शिक्षा समितिको विवरण र डीमा विद्यालय व्यवस्था समितिको अध्यक्षको विवरण हुनेछ। यसको राइट एन्सर विद्यालय विद्यार्थीको विवरण हुन्छ है, विद्यार्थीको विवरण। 47, नदीको किनारा भए चाहिँ समुद्रको के हुन्छ? छाल, तट, बालुवा र तरङ भनेछ। नदीको हामीलाई छेउलाई के भन्छौँ? किनार भन्छौँ। समुद्रको किनारलाई के भन्छौँ? तट भन्छौँ। प्रश्न नम्बर हामीले समूहमा नमिल्ने पत्ता लगाउनुहोस्। लेख्नु, पढ्नु, ज्ञान र सिक्नु। लेख्यो भने, पढ्यो भने, सिकेपछि बल्ल ज्ञान पाइन्छ, यो ज्ञान चाहिँ मिल्दैन है। प्रश्न नम्बर 49, look at the serial 7 10 8 9 11 12। 7बाट 10 आधार कति? 3 प्लस भयो। 10बाट 8मा माइनस 2, त्यसै 8मा फेरि प्लस 3, 11 माइनस 2, 9बाट 3 प्लस कति भयो? 3, 9 3 12, 12बाट 2 घटायो भने कति हुन्छ? 11। प्रश्न नम्बर यो हेर्नुहोस्, फाइन्ड the missing number 12 18 6 9। अब हेर्नुहोस्, पहिले यो तपाईँले हेर्दा आएको क्वेसन एकदम ध्यान दिनु, कसरी मल्टिप्लाई गरेको छ कि जोडेको छ कि भाग गरेको छ कि। 6 दुना 12, 6 तिया 18, 6 पन्जे 30 छ होइन, 8 दुना 16, 8 तिया 24, 8 पन्जे 40। त्यस्तै गरिकन कति भयो? 6 दुना भयो भएन, 18 दुना 36 भयो, 12 दुना 24 भयो, 9, 9 दुना 18, 9 दुना 18, 9 तिया 27, 9 9 पन्जे 45। राइट एन्सर यो हुन्छ। Thank you so much. Video अन्तिमसम्म हेरिदिनु भएकोमा भिडियोलाई लाइक, सेयर अनि सब्सक्राइब हाम्रो च्यानललाई गर्नु। धेरै धेरै धन्यवाद छ। Thank you so much है। तपाईँलाई मैले भनेको छु जो नोट PDF 97 69 44 35 70मा message गर्नुहोस्। एकदम एकदम VIP set लगाउनलाई RS जम्मा 500मा है।